असर पर्या होला। विमला भेराइटिजको देवकोटाज्यूहरूलाई, अनिल इम्पेक्सको गिरिज्यूहरूलाई, काँकरभिट्टा ढाकाको भान्जाहरूलाई, यहाँ प्रियङ्का स्टोरमा जति हुनुहुन्छ, जसको पसलमा जो जो हुनुहुन्छ, पसलका साहु साहुनी सबैलाई पनि म सम्झिन चाहन्छु, तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। र त्यो पसलमा सामान लिन आउँदै गर्दा कसैलाई डिस्टर्ब भएको छ भने अथवा यहाँ हामीले बोल्दै गर्दाखेरि माइकको ठुलो आवाजले यहाँ कुनै घरमा कोही आमा बिरामी भएर सुत्नु भएको छ कि, कुनै विद्यार्थीको परीक्षाको तयारी पो छ कि, यो या त्यो कुरामा कहीँ असर परेको छ भने म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट क्षमा चाहन्छु। चुनावको बेला छ, स्वाभाविक छ कि अलिअलि डिस्टर्बहरू तपाईँहरूले अनुभूति गर्दै गर्दा यो समग्रतामा देशलाई एउटा निष्कर्षमा पुर्याउनका लागि गर्ने प्रयास हो भन्ने बुझिदिनुहुन्छ म आग्रह गर्छु। अहिले हामी जहाँनिर उभिएर बोल्दैछौँ यो नेपाल देशको माटो त हो, तर नेपाल सरकार आफैले बस्ती विकास कम्पनी, ग्रामीण आवास कम्पनीलाई जिम्मा लगाइराखेर अहिले फेरि सरकार समक्ष आएर नगरपालिकाको भएर हामीले केही भव्य संरचना यहाँ बनाउनलाई टुङ्गो गर्ने प्रयास गरिरहेको ठाउँ हो। 79 सालमा तपाईँहरूले मलाई निर्वाचित गर्नुभयो, रुख चिन्हमा मत दिनुभयो। त्यसपछि केही कामहरू हामी गर्ने प्रयास गऱ्यौँ। त्यो प्रयासमध्येको एउटा काममा माथि काठमाडौँ जाँदै गर्दा रुख चिन्हबाट जितेको विश्वप्रकाश होला, गोपाल तामाङजी होला, अथवा पल्लोपट्टि जित्नुभएको राप्रपाबाट जितेको साथी होला, एमालेबाट निर्वाचित मेयर गोपाल बुढाथोकीजी होला, उहाँभन्दा अगाडिको नेपाली काङ्ग्रेसका नेता विमल आचार्यजी, उहाँभन्दा अगाडि निर्वाचित एमालेका नेता रबिन कोइरालाजी, उहाँभन्दा पनि अगाडि पालिका गाविस हुँदाखेरिका गाविस अध्यक्ष दिल्ली घिमिरेजी लगायत सबै साथीहरू, कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, हामी सबै गाँसिएर माथि काठमाडौँमा मन्त्रीजीहरूसँग, प्रधानमन्त्रीजीहरूसँग यो मिनी मार्केटको जग्गा हामीलाई चाहियो, नगरपालिकालाई चाहियो, यो हस्तान्तरण गर्नु पर्यो र हामी एउटा भव्य संरचना बनाउँछौँ भनेर हामीले यसलाई छलफल गरेका थियौँ। मिनी मार्केट मात्रै होइन, बीपी पुष्पलाल बाटिकाको जग्गा पनि बीपी पुष्पलाल बाटिकासँग छैन, नगरपालिकासँग छैन। सामुदायिक भवन, देवकोटा पार्क, यहाँ रहेको यो बस पार्क, यो बस पार्कको लागि चुनावको लगत्तै पछि एउटा सुरुमा 1 करोड रुपियाँ छुट्याइयो। यसमा हामीले सोचेको चाहिँ बहुतले भवन बन्नुपर्छ भनेर, तर पैसा छुट्याइयो, तर त्यसको काम गर्नलाई जग खनेर ठुलो माथि बनाउनलाई पहिला जग्गा हातमा आउनु पर्दो रहेछ। त्यो गर्न मिलेन। नमिले पछाडि सबै पार्टीको साथीहरू रहेको संरचनाले कम्तीमा एउटा ब्लक ओछ्यायो, त्यो पैसालाई अलिकति भए पनि प्रयोग गरियो। यहाँबाट मैले बोल्दै गर्दाखेरि त्यो मेची बस व्यवसायी सङ्घ लेखेको बोर्ड म देखिरहेको छु। बस चलाइरहेका आदरणीय साथीहरू, त्यो बस व्यवसायसँग सामेल साथीहरू सबैलाई सजिलो होस्, यात्रुहरूलाई सजिलो होस् भनेर यहाँ बहुतले भवन बनाउने कन्सेप्टमा पहिला सुरुमा पैसा छुट्याइयो, तर जग्गाको कारण त्यसले टुङ्गोमा पुगेन। अहिले एउटा चाहिँ त्यो कोशी प्रदेश सरकारले, अघि गोपालजीले बताउँदै पनि हुनुहुन्थ्यो मिनी मार्केटको सन्दर्भको कुरा पनि, कोशी प्रदेश सरकारले सोकेसमा राखेर त्यो लगानी सम्मेलन गर्दै गर्दा यसलाई कोरियन एउटा कम्पनीले गर्ने भन्ने खालको कुरा पनि त्यस बेला प्रस्तावित भएर म समेतसँग बसेर काठमाडौँ पनि कुरो भएको थियो। यद्यपि त्यो एकदम टुङ्गोमा पुगेको होइन, पुगेको छैन, तर यहाँको यो विषयवस्तुलाई सम्बोधन गर्ने कुरामा हामी ध्यान पुर्याएर लागिरहेका छौँ। काँकरभिट्टा क्याम्पसको जग्गा पनि काँकरभिट्टा क्याम्पसको नाममा छैन। हामीले काँकरभिट्टा क्याम्पसलाई आफ्नो नाममा जग्गा भएर त्यहाँ रहे पढिरहेका विद्यार्थीहरूको कलेजको स्तरोन्नति गर्दै गर्दाखेरि विद्यार्थी बढी लाभान्वित हुन्छन्, हामी जान्दछौँ। त्यो गर्न नसक्दाखेरि पनि अहिले जग्गाको टुङ्गो भइ नसक्दै गर्दाखेरि पनि काँकरभिट्टा क्याम्पसको कोही पनि विद्यार्थीहरू हुनुहुन्छ भने मैले साथीहरूको पीडा माथि बाउन्डाङ्गी तिरिङ माथिबाट आउनुपर्ने विद्यार्थी सार्वजनिक बस चढेर आउँदा कक्षा छुट्ने हो, क्लास सकिएपछि घर जानु पर्यो भने बस पर्खिँदा पर्खिँदै दिन कट्ने हो। यहाँ सुरज भाइ, यहाँ सभापति सोभिएको यो पहिलाको सभापति हुनुहुन्छ, अहिलेको सभापति पनि सुरजै हुनुहुन्छ राई। सुरज भाइहरू अघिल्लो बेलाको तामाङजी, विशाल, उहाँहरू सबै जान्नुहुन्छ। क्याम्पस प्रमुख सर लक्ष्मी उप्रेती जान्नुहुन्छ, दुर्गाजी क्याम्पस व्यवस्थापन समितिको जान्नुहुन्छ। उहाँहरू सबैले आग्रह गर्नुभयो र काठमाडौँबाट बाहिरको दूतावासलाई आग्रह गरी राखेर अस्ति नै आगजनीमा सबै भयो, 23 र 24 गते त्यत्रो आगजनी भयो। भइसके पछाडि म मेरो घर जलेको ठाउँमा पुग्नु अगाडि सबैको घरहरू यहाँ जसको जहाँ जहाँ जलेको त्यो सबैको पुगेर फर्किनु अगाडि काँकरभिट्टा क्याम्पसमा आएर रिबिन काटिराखेर आज माथि तिरिङबाट आउने विद्यार्थीको लागि बसको व्यवस्था हामीले बाहिर अनुरोध गरेर गरेका छौँ। विद्यार्थीहरूको लागि त्यो प्रयास गरिएको छ। यहीँनिर पनि बन्ने कुरामा हिजो त्यो जग्गाको कुरा टुङ्गिने क्रममा गएको छ। अब एक खालको सम्झौतामा पुगेको छ। नगरपालिकाले केही रकम लगानी गरेर केही टुक्रा माटोको मूल्य तिर्ने र बाँकी लिने गर्दै गर्दा सबभन्दा बढी लाभान्वित हुने मध्येमा काँकरभिट्टाको भूगोल हुन्छ। काँकरभिट्टाको भूगोलमा आज यहाँ युवा साथीहरू हुनुहुन्छ भने काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर भनेर तपाईँहरूले जो बनाउनु भएको छ ती प्रत्येक साथीहरू मेरो आवाज सुन्दै हुनुहुन्छ भने म प्रत्येक त्यो फुटबल ट्रेनिङ सेन्टरको साथीहरू जसले आयोजना गरेर राष्ट्रिय स्तरको फुटबल गर्नुभएको छ, डान्स गर्न पर्खिया होला, अहिले डान्स गर्न पाइँदैन नि। तपाईँको अगाडि जानुपर्छ नि, तपाईँको फुटबल ट्रेनिङ सेन्टरका साथीहरूलाई म सम्मान गर्न चाहन्छु। काँकरभिट्टामा शानदारसँग राष्ट्रिय स्तरका टिमहरू, बाहिरका टिमहरू ल्याएर धुमधडाकासँग काँकरभिट्टाको इज्जत र प्रतिष्ठा फुटबल ट्रेनिङ सेन्टरका साथीहरूले गर्नुभएको छ। साथीहरूले गरिरहेको त्यो जमर्कोलाई हेरे पछाडि काठमाडौँमा खेलकुद मन्त्रीजीलाई आग्रह गरिराखेर काँकरभिट्टामा राम्रो एउटा खेल मैदान, जुन मैदान छ, खाली जमिन छ, त्यसलाई त्यहाँनिर रङ्गशाला राम्रोसँग बनाउन सकिएला भनेर गएको वर्ष बजेटमा 3 करोड रुपियाँ पैसा सुरुवातको पैसा परेको छ। म कतिपय बेला सदैव आइरहने पाउने कुरो हुँदैन थियो, तर मैले एउटा कार्यक्रमको लागि झापामा उहाँ आउँदै गर्दाखेरि मन्त्रीजीलाई तपाईँ त्यो कार्यक्रममा जानुहोस् भनेर आग्रह गरेपछि त्यस बेलाको खेलकुद मन्त्री तेजुलाल चौधरीजीलाई म पुग्न नपाए पनि काँकरभिट्टाको खेल मैदानमै गएर बसेर सबै राजनीतिक दलहरू र युवाहरूसँग संवाद गरेर त्यो परियोजनालाई अगाडि बढाउने सन्दर्भमा सरकारको तर्फबाट पनि प्रतिबद्धता व्यक्त गरेर आउनुहोस् भनेर भनेको थिएँ र जो मन्त्रीजी आएर यहाँ छलफल पनि भयो। अब त्यो खेल मैदानलाई एउटा रङ्गशालाको रूपमा विकास गरेर जाँदै गर्दाखेरि त्यो काँकरभिट्टालाई मात्रै लाभ हुने होइन। काँकरभिट्टाको जमिनमा आएर बाहिरका खेलाडीहरूले खेल्दै गर्दा, यहाँ प्रतिस्पर्धा हुँदै गर्दा आज मितेरी होटल एन्ड लजलाई अहिले यहाँ हाम्रो कार्यक्रमले दुःख पर्या होला, डिस्टर्ब भयो होला अरू होटललाई। तर जब ठुला ठुला भव्य परियोजनाहरू हुन्छन् तब यहाँको होटलमा आएर बस्ने ग्राहकको सङ्ख्या बढ्छ, सामान लिन आउने बाहिरको अहिले तपाईँलाई डिस्टर्ब हुँदै गर्दा त्यो बेलामा सामान लिन आउनेको सङ्ख्या बढ्छ, काँकरभिट्टा गुल्जार हुन्छ, काँकरभिट्टाको एउटा इज्जत र प्रतिष्ठा, यो भूगोलको इज्जत र प्रतिष्ठा बढेर जान्छ। अहिले म सम्झिँदै गर्दाखेरि सम्झिन चाहन्छु रिडर्स झापाका साथीहरूलाई। रिडर्स झापाले काठमाडौँलाई जितेर देखायो। काँकरभिट्टामा चाहिँ राष्ट्रिय चिन्तन भएको छ, साहित्यको विषयमा छलफल भएको छ, विविध विषयहरूमा छलफल भएको छ। अहिले हामी सबैलाई यहाँ के कुरा चिन्ता छ, बाटो बनाउने कुरा छ, बिजुली ल्याउने कुरा छ, श्रमको कुरा, रोजगारीको कुरा छ। रिडर्स झापाले तर अस्ति के गर्यो भन्दा ग्लोबल वार्मिङको सन्दर्भमा छलफल गर्यो। अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ 5 तारे होटलहरूमा हुने छलफल काँकरभिट्टामा ल्याएर साथीहरूले गर्नु, हामी पनि सहभागी भयौँ। त्यस्तो संस्थाले कार्य गर्दै गर्दा हाम्रो यहाँ प्रतिष्ठा बढेर गएको छ। परिवर्तन थिएटरलाई सम्झिन्छु, त्यहाँ रहेको कविताजीहरूलाई सम्झिन्छु। कविताजी लगायत साथीहरूले गरेको अभिनय, उहाँहरूले गरेको प्रस्तुतिले राष्ट्रिय रूपमा काँकरभिट्टाको हाम्रो गाउँठाउँको इज्जत प्रतिष्ठा बढेको छ। यहीँबाट चाहिँ हामीले रुबिना छेत्री राष्ट्रिय रूपमा क्रिकेटको क्याप्टेन भयो, यही भूगोलको चाहिँ प्रवेश हाम्रो राष्ट्रिय रूपमा फुटबलमा गएर नेतृत्व गरेर, विशाल राई दिमासतिरबाट खेलाडीका रूपमा आएर हाम्रो भूगोलबाट एउटा प्रतिष्ठा बढाइरहेको अवस्था छ। त्यसैले हाम्रो गाउँठाउँको समुन्नतिको सन्दर्भमा केवल हामी सांसद भएर गर्ने भन्ने कुरा मात्रै होइन, हामीले त्यसलाई कोअर्डिनेसन गर्ने मात्रै हो, तर सबैले गरिरहेका कुरालाई गाँसेर हाम्रो गाउँठाउँको इज्जत र प्रतिष्ठा बढ्ने हो, बढाउने हो। हिजो त्यसलाई संयोजन गर्ने कहीँ न कहीँ कुनै न कुनै रूपमा अघि भनिएका संस्थाहरूसँग कहीँ न कहीँ कुनै न कुनै रूपमा म पनि थोरै गाँसिए होला। आज त्यो कार्यभार अब मैले केशव पाण्डेजीको काँधमा सुम्पिनुपर्छ भनेर नेपाली काङ्ग्रेस पार्टीले प्रस्ताव गरेर हामीले सुम्पिएको अवस्था छ। मैले जति काँकरभिट्टा बुझ्छु त्योभन्दा बढी काँकरभिट्टालाई केशव पाण्डेले बुझ्नुहुन्छ। यहाँको व्यवसायी साथीले सोच्दै गर्दाखेरि यता मत दिने कि उता मत दिने धेरै अल्मलिनै पर्दैन। सिधै सोच्नुहोस् न, आफ्नै व्यवसायीको उठेको छ। व्यवसायिक एउटा व्यक्तित्व चाहिँ उद्योग वाणिज्य सङ्घको नेतृत्व गरेको, जिल्लामा मात्रै होइन केन्द्रमै नेतृत्व गरेको, सबै उम्मेदवारको कहीँ न कहीँ केही न केही व्यवसाय होला। व्यवसायी हुने एउटा कुरा हो, तर व्यवसायीको नेतृत्व गरेर राष्ट्रिय रूपमा उठ्नु अर्को कुरा हो। युवाले सोच्दै गर्दाखेरि विद्यार्थी राजनीतिबाट आउनुभयो, व्यवसायीले सोच्दै गर्दा व्यवसाय बुझेको, नेपाल र चाहिँ बङ्गलादेशको बिचको व्यावसायिक कुरो कसरी बढाउन सकिन्छ, यो त्रिदेशीय नाका हो।
नेपालको एउटा मात्रै नाका छ जो तीनवटा देशसँग सम्बन्ध राख्छ, अझै चारवटा भन्दै गर्दा पनि हुन्छ। भारतसँगको नाका अन्त पनि छ, भारत एउटा भइगयो, तर बङ्गलादेशसँगको नाका यही मात्रै हो। आकाशको नाका छोड्नु, जमिनको नाका यही मात्रै हो, भुटानसँगको नाका यही मात्रै हो, अनि बर्मा पनि अरूतिरबाट भन्दा यहाँबाट निकटमा पर्छ। भनेपछि हामीले सोच्दै गर्दाखेरि काँकरभिट्टाको व्यावसायिक जीवनलाई गुलजार बनाउनका लागि हामीले यो सबै देशहरूसँगको व्यापारलाई, व्यवसायलाई पनि एउटा व्यावसायिक ब्रेनका रूपमा प्रयोग गर्न जानु छ। त्यो मस्तिष्क मसँग भन्दा बढी केशव पाण्डेसँग छ, यो व्यावसायिक कुराहरूको सन्दर्भमा। त्यसैले आज मलाई लाग्छ कि यो कार्यक्रममा जो सहभागी हुनुहुन्छ, म तपाईँहरू जोसँग कुरा गर्दैछु, तपाईँले यो कुरा सुन्ने म आफू कन्भिन्स भएँ भइनँ भन्ने कुरा सँगैमा तपाईँले सोच्नुपर्ने के छ भने आफ्नो वरिपरिको घरलाई, आफ्नो कम्तीमा परिवारलाई, छरछिमेकीलाई कुरा गरिराखेर रुख चिन्हमा केशव पाण्डेले विजय हासिल गर्ने गरी तपाईँको मत प्राप्त हुनुपर्छ, म त्यो आग्रह गर्न चाहन्छु। आज यहाँनिर म धुम्म राजवंशी दाईलाई सम्झिन्छु। धुम्म राजवंशी दाई एउटा बुढ्यौली एजमा सम्झिनुहोस्, कुनै बेलामा यो काँकरभिट्टामा काँधमा भारमा पानी बोकेर उहाँहरू यहाँ पानी बेच्नुहुन्थ्यो। खोलाबाट पानी ल्याएर, कहाँबाट पानी ल्याएर धुम्म राजवंशी दाईहरूले भारमा ल्याएको पानी अनि यहाँका पसलमा तपाईँहरूले खानुहुन्थ्यो। आज तपाईँहरू त्यो उमेरको पछिल्लो युवा पुस्ताहरू पसलमा जो हुनुहुन्छ होला, तपाईँहरू धुम्म राजवंशी नचिन्नु होला, तर तपाईँको हजुरबाले, तपाईँको हजुरआमाले धेरै अगाडिको कुरो होइन, म 20 सालको 22 सालको कुरा गर्दै छैन, म 45 साल 46 साल 47 सालतिरको कुरा गर्दैछु। त्यो बेलामा पानी बोकेर आएको ठाउँमा काङ्ग्रेसकै अगुवाईमा, काङ्ग्रेसकै नेतृत्वमा हिजो निरोला दाईहरू अगाडि बसिराखेर नेतृत्व गरेर, पछि फेरि गोपाल तामाङजी नेतृत्व गरेर, सूर्य उप्रेतीजीहरूले नेतृत्व गरेर, हर्क फ्याकरले नेतृत्व गरेर, पछि फेरि नेकपा एमालेबाट राजकुमारजी पनि बन्नुभयो, अरू साथीहरू पनि बन्नुभयो। तर त्यसको जग कङ्ग्रेसले बसाएर आज बाहिर संसारको पल्लो कुनाबाट आफ्नो घाँस कटाएर दिएको पैसालाई संयोजन काङ्ग्रेसले गरिराखेर आज काँकरभिट्टामा पानीको कहीँ न कहीँ केही बन्दोबस्त हुन सक्यो। आज काँकरभिट्टामा यो बन्दोबस्त हुँदै गर्दाखेरि मैले एउटा सानो उदाहरणको साथ लिएर जान चाहन्छु तपाईँहरूलाई कि कतिपयले यो देशमा केही भइरहेको छैन, भदौ 23 अगाडि यो देशमा सबै के थियो, खराब मात्रै थियो, भदौ 23 अगाडि सबै नराम्रो मात्रै थियो, यो देशमा केही भएकै थिएन, निराशा मात्रै थियो, सबै भ्रष्ट थियो, हामी आयौँ भने सबै ठिक हुन्छ भन्ने कुरा पनि गरिरहनु भएको छ। म उहाँहरू कसैको आलोचना गर्न चाहन्न, तर भदौ 23 अगाडि केही भएको थियो, धेरै कुरा गर्न बाँकी थियो। एउटा दलले फेरि सँगैमा के भन्ने गरेको छ भन्दा भदौ 23 अगाडि सबै ठिक थियो, यो विद्रोह जो भयो जेन्जीको त्यो बेकारमा भयो विद्रोह, यो बेकारमा गलत भयो, यो बाहिरको चाहिँ शक्तिले गरायो, अपमानित गर्ने हाम्रा कलिला काखमा हुर्केका हाम्रा भाइ छोराछोरी नानी बाबुहरूको अपमानित गर्ने हिसाबले पनि बोलेका छन्। काङ्ग्रेस भदौ 23 अगाडि सबै ठिक थियो कसैले भन्छ भने पनि गलत हो भन्छ, कसैले भदौ 23 अगाडि सबै राम्रो थियो भन्छ भने पनि गलत हो भन्छ। भदौ 23 अगाडि जे राम्रो थिए त्यसलाई चिन्नुपर्छ, भदौ 23 अगाडि जे खराबी थिए त्यसलाई चिन्नुपर्छ र उपचार गर्नुपर्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टी यो बेलामा सबैलाई के आग्रह गर्छ भने उत्तेजना मुक्त बनौँ, आवेग मुक्त बनौँ। तपाईँलाई के हाल्नु छ भोट हाल्नुहुन्छ, तर भित्रबाट मुरमुरेर यसलाई यसपालि भनेर सोच्नुभयो भने, रिसाएर भोट दिन चाहनुभयो भने, झोकिएर भोट दिन चाहनुभयो भने, खाना बनाउँदै गर्दा पनि रिसाएर बनाइ हेर्नुहोस् त, आमाले बच्चालाई दुध पिलाउँदै गर्दाखेरि रिसाको मुडमा पिलायो भने त्यो बच्चा हुर्केर पछि के बन्छ, त्यस्तै आवेगको बन्छ। आमाको पेटमा बच्चा हुँदै गर्दाखेरि आमा मुस्कुराइरहनु भयो, किन एउटा गर्भवती महिलाको कोठामा मुस्कुराइरहेको बालकको फोटो टाँसिन्छ, किन उनलाई सकारात्मक रूपमा चाहिँ कुराहरू बुझाउने प्रयास गरिन्छ? किन आमाको दिमागमा रहेको कुरो चाहिँ बच्चाको मनोविज्ञानमा पेटमा रहेको बच्चालाई पनि पर्छ। आमाले चाहिँ खाएको कुरा बच्चाले खान्छ, खाने भनेको अन्नको कुरा मात्रै होइन, मानसिक सोच पनि त्यहाँ खानातिर लाग्छ। त्यसैले तपाईँको के हुन्छ भने आवेगमा दिएको, आवेगमा सोचेको कुराले कसैको न घर राम्रो चल्छ न परिवार चल्छ। बाहिरको कहाँ कहाँ के के व्यापार व्यवसायको कुरा लिएर झोक चलेर घर जानुभयो भने, पार्टीको प्रतिस्पर्धामा भएका हार जितका कुरा लिएर घरमा जानुभयो भने घरमा वातावरण पनि बिग्रिन्छ। बाहिर साथीसँग के कुरामा रिस उठेको छ, घरमा गएर बुढाबुढी झगडा गरेका छ, बाहिरका कारणले गर्दै गर्दा घरमा झगडा परिरहेको हुन्छ। त्यसैले कुन कुरोलाई कुन ठाउँसम्म राख्ने सोच्नुपर्छ। एउटा डाक्टरले घरमा झगडा परेको छ भनेर रिसाएर गएर बिरामीको अपरेसन गर्यो भने के हुन्छ? एउटा डाक्टरले अपरेसन गर्ने बेलामा कुन कुन बेलाको कुन कुन के के झोकहरू सम्झिन थाल्यो भने के हुन्छ?
त्यसै गरेर निर्वाचनको बेलामा भनेको यी झोकहरूलाई सम्झिने होइन, बडा कुल भएर सोचेर कार्य गर्न जरुरी छ। किनभने यो बेला देश अप्ठ्यारोमा छ। कतिपय बेला अघिल्लोचोटि विश्वप्रकाश नजित्दा बरु फरक पर्दैन थियो, त्योभन्दा बढी अहिले केशव पाण्डेले जित्न जरुरी छ। त्यो मैले भन्नुको कारण के हो भने त्यो बेलाभन्दा देश अहिले बढी गम्भीर मोडमा छ, त्यो बेलाभन्दा अहिले अप्ठ्यारो मोडमा छ, त्योभन्दा बढी चुनौतीको मोडमा छ। यो बेलामा प्रश्न कसले जित्ने भन्ने होइन, प्रश्न देशलाई कसले सम्हाल्न सक्छ भन्ने हो। यता बन्द गरौँ न, कसले जित्छ भन्ने होइन, कसले सम्हाल्न सक्छ भन्ने हो। यसो भन्दै गर्दाखेरि साथीहरूले गरिरहेको लाइभमा मिडियाका साथीहरूले, दोकानमा रहेका साथीहरूले, भिन्न भिन्न पार्टीका साथीहरूले सम्हाल्ने हाम्रो पार्टीले सम्हाल्छ भन्नु, कसैले भन्दै गर्दा म सम्मान गर्छु, तर ऐतिहासिक तथ्यहरूले के भन्छ? साँच्चै देश अप्ठ्यारोमा पर्दा कसले सम्हालेको छ? राणा शासन ढालेर फेरि राणालाई नै प्रधानमन्त्री बनाउने कत्रो सोच होला काङ्ग्रेसको। नेपालको अन्तिम राणा प्रधानमन्त्री को भन्नुहोस् त भन्यो भने मोहन शमशेर भन्नुहुन्छ। तर राणा शासन ढालेपछिको पहिलो प्रधानमन्त्री को भन्नुहोस् त भन्दा फेरि मोहन शमशेर भन्नुहुन्छ। यो के जादु हो? यो काङ्ग्रेसको सोच हो। बीपी कोइरालाले सोच्नु, राणा शासन ढालिसके पछाडि अनि आफू मात्र सरकारमा गयो भने राणाकै हातमा सेना छ, राणाकै हातमा पुलिस थियो, राणाकै बडा हाकिम र विभिन्न ठाउँका नियुक्ति थिए। यिनले नेगेटिभ काम गर्न थाले भने, विद्रोह गर्न थाले भने यो स्वतन्त्रताले काम गर्न पाउँदैन। त्यसकारण यिनको स्मृति हटाइदियो, यिनको टाउको श्रीपेश पनि हटाइदियो, तर यिनलाई बदलिएको शासनमा तिमी नेतृत्व गर्छौ भने गर भनेर उनीलाई प्रधानमन्त्री बनाएर बीपी कोइराला के भन्नु? गृहमन्त्री भन्नु। ल हेर्नुहोस् त काङ्ग्रेसको त्यो बेलाको सोच। अलि पछि आउनुहोस् त, 15 सालमा आइपुग्दै गर्दाखेरि बीपी कोइरालाले पहिलोपटक कुनै लिम्बूको छोरो मन्त्री हुँदै गर्दा राईको छोरो पनि सँगैमा मन्त्री भयो। अझ मान्छेलाई जातीय कुरा गरेर मत लिनलाई कसैलाई सजिलो होला, आगो लगाइदिन सजिलो हुन्छ, निभाउन गाह्रो हुन्छ, रगतको खोला बगाउन सजिलो हुन्छ, आँसुको थोपा सुकाउनलाई गाह्रो हुन्छ। तर काङ्ग्रेस होइन पहिलोपटक कि बीपी प्रधानमन्त्री हुँदै गर्दाखेरि प्रेमराज आङदाङबे लिम्बू बास्तरबाट मन्त्री बनाउँदै गर्दा राईको छोरो लगेर तपाईँको दिवान सिंह राई भोजपुरबाट मन्त्री बनायो। बीपी कोइराला अगाडि उभिँदै गर्दा बीपीले पनि काका भन्ने धनबडा राई होइन। आज धनबडा राईकै परिवारको यी बालजीजी बसिरहेको देख्छु, अर्जुन राई बसिरहेको देख्छु। बीपीसँगैको समकालीन साथी होइन, सँगसँगै बीपीसँग बढेको होइन। तपाईँको लिम्बू र राईको सहभागिता पहिलोचोटि एकैचोटि मन्त्रीमण्डलमा हुँदा पोखरातिरबाट जमान सिंह गुरुङहरू मन्त्री हुनुहुन्थ्यो, उत्तरबाट थकालीको छोरा योगेन्द्र मान शेरचन मन्त्री हुनुहुन्थ्यो, काठमाडौँबाट नेवारको छोरा गणेश मान सिंह मन्त्री हुनुहुन्थ्यो, मधेसबाट सूर्यनाथ लालदास यादव सिराबाट, रामनारायण मिश्र महोत्तरीबाट मन्त्री हुनुहुन्थ्यो, थारूको छोरो परशुनारायण चौधरी दाङबाट पार्टीको महामन्त्री हुनुहुन्थ्यो, दलित समुदायको छोरा धनमान सिंह परियार बीपी कोइराला सभापति हुँदा सँगैमा महामन्त्री हुनुहुन्थ्यो। इन्दिरा गान्धी पनि भएकी थिएनन् मन्त्री इन्डियामा। त्यो बेलामा दक्षिण एसियामा इतिहास कायम गर्दै कोही महिला द्वारिका देवी ठकुरानी मन्त्री हुनुहुन्थ्यो। समाजलाई यो के गरेको बीपीले? मन्त्री बनाउनको लागि मान्छे नभेटेर अनि जाति गाँसेको भन्ने होइन। मान्छे पहिला के हो भन्दा मान्छे हो, तर मान्छेको भित्रको विविधतालाई समन्वय गरेन भने त्यो समाज चल्दैन। यो एउटा जातिको मात्रै होइन, सबै जातिको। त्यसैले काङ्ग्रेसले चुनाव चिन्ह रोज्दै गर्दा पनि हेर्नुहोस् त कस्तो रोजेको छ। रुख छ, रुखले फल दिन्छ, रुखले जीवनको अन्तिममा पनि काठ देला, रुखले जीवन पर्यन्त पनि केही दिएन अरे भन्यो भने पनि शीतल छारी देला, तपाईँको आँखाले नदेख्ने अक्सिजन देला। बीपीले सबै समाजलाई गाँस्नु हो। अझै 46 सालमा आइपुग्दै गर्दा राजाको शासन ढालेर राजालाई संवैधानिक बनाउनु हो। अझै पछि आउँदै गर्दाखेरि माओवादीलाई विश्वासमा लिएर शान्ति स्थापना गर्नु हो। आज कोही यो कार्यक्रमबाट फर्केर गोली खाँदैन, कोही कतै मारिनु पर्दैन। आज माओवादीलाई पनि दुईटा हात जोड, नागरिकको बिचमा आऊ, तिम्रो बन्दुक क्यान्टोनमेन्टमा थन्क्याउ, तिमीले जिते तिम्रो सत्ता, हामीले जिते हाम्रो सत्ता। कसले गर्यो? 17,500 भन्न थालेको कति भयो? 17,500 मारिए भन्न थालेको कति भयो? आज म मिनी मार्केटमा सोध्न चाहन्छु, 17,500 मान्छे मारिए द्वन्द्वमा भनेर भन्न थालेको कति भयो? 20 वर्ष हुन लाग्यो। किन 18,500 भनिन्न? किन 19,500 भनिन्न? किन 17,500 मर्ने? तपाईँ चाहिँ किन जिउँदै हुनुहुन्छ, म चाहिँ किन जिउँदैछु? यो काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाले सोच्नुभयो कि यो देशमा हिंसा रोक्नु पर्यो, द्वन्द्व रोक्नु पर्यो, माओवादी मारिए पनि नेपाली, सेना प्रहरी काङ्ग्रेस एमाले मारिए पनि नेपाली, अनि सबैलाई समन्वय गर्नु। प्रतिकूलतामा समन्वय यसरी गरेको छ। संविधान लेख्ने बेलामा के भयो?
आवेगमा मत व्यक्त गर्ने। 64 सालमा कत्रो लहर थियो, कसैको लहर थियो, त्यो लहरमा के हो? देशभरि तपाईँको ठुलो सङ्ख्यामा एउटा पार्टी विजयी भयो, 4 वर्ष खेर गयो, अर्बौँ रुपियाँ खेर गयो, संविधान बन्यो। तर काङ्ग्रेसले 70 को चुनावमा फेरि संविधान सभाको चुनाव हो, संसारमा कहीँ नभएको चुनाव, संसारमा दुई पटक संविधान सभाको चुनाव भएको कहाँ छ मलाई भनिदिनुहोस् त। किन भयो दुई पटक चुनाव? एउटा गरिब देशमा किन खर्च गरियो त्यत्रो? किन हामीले सम्हाल्न सकेनौँ? तर संविधान सभाको फेरि चुनाव हो। काङ्ग्रेसले विनम्रतापूर्वक भन्यो कि काङ्ग्रेसलाई कमान्ड सम्हाल्न दिनुहोस्, देशको कमान्ड दिनुहोस्, हामी देशलाई 2 वर्षमा संविधान दिन्छौँ। सम्झिनुहोस्, 70मा भयो चुनाव हो, संविधान बन्यो हो, लाग्यो कति वर्ष? 2 वर्ष। 2 वर्षभन्दा कुनै 2-4 दिन पनि नबढाइकन भयो। तिनै राजनीतिक दल, तिनै नेताहरू, तर पहिला किन बन्यो, पछि किन बन्यो? फरक यति हो, पहिलाकाले आवेगलाई अगाडि लगाए, पछाडिकोले काङ्ग्रेसले संयमलाई अगाडि लगायो, संयमका साथ चल्यो, सुनेर चल्यो, सहेर चल्यो। यता प्रचण्ड केपी ओलीले माधव नेपाललाई अर्कातिर वामदेवहरू सबैलाई गाँसेर देशले संविधान पायो। संविधान बनेपछि एकातिर टायर बालियो मधेसमा, अर्कातिर मैनबत्ती बालियो। हामीले यहाँ मैनबत्ती बाल्दै गर्दा मधेसमा टायर बलेको हो कि हो? तर काङ्ग्रेसले फेरि के गर्यो? फेरि समन्वय गर्यो। त्यसैले आज नेपाल देशमा कसलाई जिताउने भन्ने कुरो होइन, मतदाताको अधिकार, जसलाई मत दिनुहोस्, जुन चिन्हलाई दिनुहोस्, तपाईँको अधिकारमा हामी हस्तक्षेप गर्दैनौँ। तर सोच्ने यति हो, 64 सालको जस्तै गल्ती गर्ने कि 70 सालको चाहिँ विवेक पुर्याउने, बस कुरो यति हो। हामीले 70 सालमा विवेक पुर्यायौँ, यो देशमा सबभन्दा ठुलो दलको रूपमा नेपाली काङ्ग्रेस पार्टीलाई ल्यायौँ, सुशील कोइरालाले कमान्ड गर्नुभयो, देशले संविधान पायो। आज देशको कमान्ड कसलाई सुम्पिनु छ? काङ्ग्रेसलाई सुम्पिनु छ। यो किन भनेको भने ऐतिहासिक तथ्यहरूको आधारमा प्रतिकूलताको बेलामा काङ्ग्रेसले समाधान दिएको, सहजीकरण गरेको निष्कर्ष छ। अझै सजिलोसँग म बताउँदा तपाईँहरूलाई थप बताउँछु। मानिलिउँ पोखरा जानुभयो, फेवाताल जानुभयो, फेवातालमा गएपछि नाउ चढ्नुभयो, नाउ चढेर अलि जाँदै गरेपछि सँगैमा 4-5 जना घुम्न गएका मध्ये एउटाले भन्छ, हामीले नै भनेका छौँ, खै खै नाउ चलाउने दाइ ल्याउनुहोस् ल्याउनुहोस् म सिकौँ भन्छ। यता पानी फ्याँक्न थाल्यो, फेरि यता फ्याँक्यो, फेरि यसो गर, फेरि यसो गर, नाउ त चल्न थाल्छ। एउटाले चलाएपछि अर्कोले पनि के गर्छ, ले ले म पनि गरौँ भन्छ, यसो गर्छ यसो गर्छ, नाउ त चलिरहन्छ। तर चल्दै गरेको नाउ चाहिँ जब फेवातालको बिचमा पुग्छ नि, अनि आँधी हुरी आउँछ नि, तुफान आउन थाल्छ नि, नाउ हल्लिन थाल्छ नि, त्यसपछि त्यो सिक्दै गरेको मान्छेले भन्छ दाइ लौ लौ तपाईँ सम्हाल्नुहोस् है भन्छ। अथवा भनेन भने त्यो जान्ने मान्छेले के भन्छ भने भाइ हो सिक्ने काम पछि गरौँला, बाँच्ने काम अहिले गर्नु छ, देऊ मलाई भनेर उसले के गर्छ, आफ्नो हातमा हात लगाउँछ। आज देशमा सिक्ने कामको कुरो होइन, आज देशमा सम्हाल्ने कामको कुरो छ। माओवादी विद्रोह भए जस्तै, त्यसलाई सम्हाले जस्तै, के जेन्जीको विद्रोह नभएको हो? जेन्जी पुस्ताकाले मेरो कुरो सुन्दै हुनुहुन्छ काँकरभिट्टामा, तपाईँहरूबाट घरमा कहीँ पुग्दैछ, विनय या भाइले गरिरहेको लाइभबाट यदि कसैले हेर्दै हुनुहुन्छ, अरूले गरेको लाइभमा हेर्दै हुनुहुन्छ भने ल सोच्नुहोस्, घरमै बसेर सोच्नुहोस्, तपाईँले चाहेको के हो? परिवर्तन हो कि होइन? परिवर्तन हुनुपर्छ भनेको के? किन मार मरे 74 जना? किन जल्यो सिंहदरबार? किन जले हाम्रा घरहरू? चाहेको के हो? परिवर्तन हो। त्यो परिवर्तन दलमा चाहियो, त्यो परिवर्तन सरकारमा चाहियो, त्यो परिवर्तन अर्थतन्त्रमा चाहियो, त्यो परिवर्तन प्रशासनमा चाहियो। यो सबै परिवर्तन एउटा निर्णयले हुन सक्दैन, एउटा घोषणाले हुन सक्दैन, तर सुरुवात हुन सक्छ। त्यसैले जेन्जीले भोट हाल्न उभिँदै गर्दाखेरि यति चाहिँ एकदम आँखा चिम्म गरेर चुपचाप फलानु छाप होइन, सोचेर प्रश्न गरेर। कतिपयले भन्छन् चुपचाप फलानु छाप नभन्नु होला, चुपचाप रुखमा छाप नभन्नु होला। काङ्ग्रेस चुपचापसँग प्रश्न नगरी लिने भोट लिन चाहँदैन। काङ्ग्रेसलाई प्रश्न गर्नुहोस्, दलहरूलाई प्रश्न गर्नुहोस्, भन्नुहोस् जेन्जीकाले बदलिनुपर्छ यो देश भन्यो, तिमी के बदलिएका छौ? काङ्ग्रेसले त 80 वर्ष माथिको सभापतिबाट आज 50 वर्ष मुनिको युवकलाई सभापति बनाएर प्रधानमन्त्री बनाउने गरी लिएर आएको छ। दृष्टिकोण बदलेर आएको छ, योजना बदलेर आएको छ, नेपाली मतदाताको कहाँ कहाँ दुखेको छ भन्ने हिसाब गरेर आएको छ। साना व्यवसायीको के दुखाइ छ? मोटर चलाइरहेको सगरमाथा यात्रा चलाइरहेको त्यो श्रमिक दाईको पीडा के छ? सिटी रिक्सा चलाइरहेको त्यो दाईको गुनासो के छ? यहाँको पसलहरू व्यवसायले किन उठ्न सकेका छैनन्? ऋणको भार किन साना व्यवसायीको टाउकोमा छ? ठुला उद्योगपतिले चलाएका उद्योगहरूमा किन गाह्रो भइरहेका छन्? विदेशमा बसिरहेका नेपालीको मनमा भएको हुटुटी नेपाल बनाउनका लागि उसको हुटुटीलाई गाँस्ने कुरामा कहाँ कमजोरी भएको छ? काङ्ग्रेस सबै पहिचान गरेर नवीन भएर बदलिएर आएको छ। त्यसैले जेनजीले मत दिँदै गर्दा सबैभन्दा रोज्नुपर्ने कहाँ हो भन्दा जहाँ बदलिएको छ। पाको चाहियो भने काङ्ग्रेस नै हो पाको, जेठो चाहियो भने काङ्ग्रेस नै हो जेठो, अनुभवी चाहियो भने अनुभवी काङ्ग्रेस नै हो।
पुरानै कम्पनीमा छोडिँदैन भन्नेलाई पनि पुरानो कम्पनी काङ्ग्रेस हो, तर नयाँ प्रडक्ट चाहिएको भन्ने हो भने, नयाँ बदलिएको चिज चाहियो भने काङ्ग्रेस हो। बैरागी काइलाको हो पुरानो, बैरागी काइलाको हो पुरानो साहित्यकार। तर बैरागी काइलाले आजभन्दा 7 दिन अगाडि मात्रै लिम्बू भाषा संस्कृति र लिपिको बारेमा एउटा पुस्तक लेख्नु भएको छ। बैरागी काइलाको पुरानो, तर बैरागी काइलाले लेख्नु भएको पुस्तक के हो? नयाँ। काङ्ग्रेस के हो? पुरानै कम्पनी हो, तर गगन थापालाई सभापति बनाएर नयाँ ब्रान्डका साथ आएको काङ्ग्रेस अहिलेको सबभन्दा नयाँ दलका रूपमा छ। त्यसैले म तपाईँहरू सबलाई आग्रह गर्छु कि यो बेलामा हामीले मिनी मार्केटका कुरादेखि, कलेजका कुरादेखि, व्यवसायीका कुरादेखि यो समाजलाई सँगसँगै समुन्नतिमा उठाउने जे लक्ष्य, जे सपना बोकेका छौँ, त्यो सपना पुरा गर्न आज केशवराज पाण्डे संसदमा चाहिएको छ। आज अघिल्लो पटक तपाईँहरूले मलाई विजय गराएर पठाउनु भएको, विजय गराएर पठाउनु भयो, तर मलाई दिएको समय 5 वर्ष थियो, मैले 2.5 वर्ष मात्रै काम गर्न पाएँ। 2.5 वर्षको बिचमा पनि तपाईँले हेर्दै गर्दा हिजो विमल आचार्य मेयर भएको बेलामा सुरु गरिएको डकुमेन्टको काम वर्ल्ड ब्याङ्कको लगानीका लागि, त्यस पछाडि गोपाल बुढाथोकी मेयर बन्नु, उहाँलाई पनि म धन्यवाद दिन्छु। गोपाल बुढाथोकीजीहरूको पनि मेहनतले फेरि थप डकुमेन्टको प्रक्रिया केन्द्रमा भयो। जब म सङ्घको सांसद भएँ त्यस पछाडि जब त्यो थाहा पाइयो, बुझियो, त्यसपछि छलफल गरियो, कुरो गरियो, आज काँकरभिट्टाबाट बाहुनडाँगी जाने वर्ल्ड ब्याङ्कको त्यत्रो लगानीको बाटो तपाईँ हाम्रो बिचमा छ। त्यो काम त आखिर टुङ्ग्याउने बेलामा विश्वप्रकाश पोखी राखेर, भनिराखेर, भिडिराखेर, आग्रह गरिराखेर त्यो बन्यो। तर त्यो बाटोको बेलामा के थियो, काँकरभिट्टामा यहाँ बनाउँदै गर्दा हाम्रो चलन अनुसार धुलाबारीले खोइ हामीलाई भन्ने, धुलाबारीतिर बनाएको भए वर्ल्ड ब्याङ्कको बाटो काँकरभिट्टाकोले के भन्ने भने यो त धुलाबारीको मान्छे हो, काँकरभिट्टातिर किन हेर्छ भन्ने। हामीले आग्रह गरिराखेर काँकरभिट्टाबाट भट्टराईजीको घरको छेउबाट माथि तपाईँहरूलाई भन्दा 8.5 मिटर छ, 8 किलोमिटर 500 मिटर छ, 11 मिटरको त्यसको लम्बाइ छ, डबल तपाईँको चाहिँ यो ड्रेन सहितको बाटो छ। यद्यपि मलाई एकदम चित्त बुझो म भन्दिनँ यसमा कसको कमजोरी रह्यो, हामी आफै आत्मालोचना गरौँ। त्यो बाटो एकदमै क्वालिटीको भएको छ म भन्दिनँ, ठाउँ ठाउँमा कमजोरी भएको छ। धुलाबारीबाट जाँदै गर्दा यहाँ 8.5 किलोमिटर भए जस्तै 8.5 छैन, त्यहाँ चाहिँ लगभग 6-6.5 किलोमिटरको बाटो धुलाबारीबाट गएको छ, वर्ल्ड ब्याङ्ककै लगानीको गएको छ। खानेपानीको उस बेलादेखि सुरु भएको परियोजना अहिले थप चाहिँ 18-20 करोड बराबरको परियोजनाको लगानी यही अवधिको बिचमा भएको छ। अगाडिकाले जसले काम सुरु गर्नुभयो त्यो काममा थप्ने हो। म नयाँ सांसदको रूपमा आएँ भनेर मैले एकदमै नयाँ काम गर्ने भन्ने होइन। कक्षा 10मा पढाउने गुरुले आफ्नो विद्यार्थीलाई एसईको तयारी गराउनुहुन्छ, तर 10मा उहाँले कसलाई पढाउनुहुन्छ भने 9मा अर्कैले पढाएकोलाई पढाउनुहुन्छ। 9मा पढेको अर्कै विद्यार्थी 10मा आए पछाडि एउटा नयाँ शिक्षकको हातमा पुग्छ। हाम्रो पनि त्यही हो, विगतमा जसले अरूले गरेका काममा थप्दै जाने हो, विकासको कुरामा सँगै उभिएर जाने हो। शेरधन राई मन्त्री भएको बेलामा माथि निन्दा सिरानबाट पर्ने गरी सङ्घीयतालाई जसले गाली गरे पनि नेकपा एमालेकै मुख्यमन्त्री हुनुहुन्थ्यो। सुरुवातमा त्यहाँ हुँदै गरेको कुरो गोपाल तामाङ प्रदेशको सांसद भइसकेपछि, सङ्घमा म पुगिसकेपछि प्रदेशको लगानीमा सङ्घको पैसा पनि थपिराखेर आज त्यो बाटो करिब करिब पूर्ण भएको अवस्थामा छ। तपाईँ यो काँकरभिट्टाबाट माथि जाने बाटो मात्रै नहेर्नुहोस्, इटाभट्टाबाट तल जानुहोस्, मदन बस्ती हुँदै गोबनसरी आउँछ, गोबनसरीबाट अझै तल जानुहोस्, बिचकामत आउँछ, बिचकामतबाट अझै तल जानुहोस्, फडानी आउँछ, भद्रपुर जोडिने ठाउँ आउँछ, कालो पत्रे भएर पुरा छ। माथि जानुभयो भने निन्दा सिरानबाट सरर झरेको अवस्था छ। धुलाबारी बजारबाट जाँदै गर्दा त्यहाँ माथि टुङ्गिने होइन, माथि निन्दा हाम्रो क्षेत्रको सबभन्दा माथि जानुहोस् गौडा, गौडाबाट आउँदै गर्दा कालो पत्रे झरेर आएको छ। अगाडिका कसैले सुरु गर्नुभयो त्यसलाई केन्द्र प्रदेशको कुरामा सङ्घको बजेट पनि थप्यो। प्रदेशले मात्रै गरिरहँदै गर्दाखेरि पुग्थ्यो होला 90 साल बनिसक्नलाई, सङ्घको पनि पैसा हालिसकेपछि बाटैको काम कम्प्लिटै हो। सङ्घ मिलौँ, प्रदेश मिलौँ, स्थानीय तह मिलौँ, सबै मिलेर बनाउने। आज कोशी प्रदेशभरिमै सबैभन्दा लामो झोलुङ्गे पुल कहाँ छ भन्यो भने झापा एकमा छ भन्न सकिन्छ। नेपालकै तेस्रो लामो झोलुङ्गे पुल कहाँ छ भन्यो भने बुद्ध शान्तिमा छ भन्न सकिन्छ। तपाईँलाई थाहा छ अस्ति नै के भयो, एकचोटि म काँकरभिट्टा धुलाबारीमा इन्जिनियरिङ क्याम्पस छ, इन्जिनियरिङ क्याम्पस उद्घाटन गर्न जानु थियो। इन्जिनियरिङ क्याम्पस ल्याउन साथीहरू, क्याम्पस प्रमुख पुष्प पौडेल जो कङ्ग्रेसको राजनीतिमा हुनुहुन्छ, भीम खवास त्यहाँको अध्यक्ष नेकपा एमालेको राजनीतिमा हुनुहुन्छ, उहाँहरू सबैले प्रयास गरेर अगाडि बढ्दै गर्दाखेरि अड्केर अवरुद्ध भएर अलि पछि अलि पछि हुन लागेको कुरा म सांसद भइसकेपछि उहाँहरू समेत सहित गाँसिएर त्यसलाई निष्कर्षमा पुर्याउने कुरातिर लाग्यो, त्यसलाई टुङ्गोमा पुर्याइयो। धुलाबारीमा अहिले थेबे भाइ, धुलाबारीमा अहिले इन्जिनियरिङ क्याम्पस पुग्यो। मैले कहाँ इन्जिनियरिङ क्याम्पस उद्घाटन गर्नलाई बिहान जान लाग्दै थिएँ, पछि छोरालाई पठाउने क्या इन्जिनियरिङ क्याम्पस, अहिले एकैछिन शान्ति। अनि उद्घाटन गर्न जान आँट्दै थिएँ, दमकबाट केही साथीहरू आउनु, दमकबाट आउनुभयो साथीहरूले भन्नुभयो आउने, म त घरबाट निक्लिन लागेको थिएँ। अनि कहाँ हिँड्न आँटेको दाइ, जरुरी काम छ भनेको, ल तपाईँहरूको जरुरी काम छ, काम के छ फटाफट भन्नुहोस्, म त यहाँ इन्जिनियरिङ क्याम्पस उद्घाटन गर्न जान आँटेको। अनि उहाँहरूले सोध्नुभयो इन्जिनियरिङ क्याम्पस धुलाबारीमा, झापा एकमा इन्जिनियरिङ क्याम्पस? उहाँहरू अरे होइन तपाईँहरू त झन् दमकको मान्छे यार, प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भएको व्यक्तित्वको नगरको मान्छे, किन धुलारीमा इन्जिनियरिङ क्याम्पस, झापा एकमा इन्जिनियरिङ क्याम्पस हुँदा तपाईँहरूलाई अचम्म किन लाग्यो, तपाईँहरूको इन्जिनियरिङ क्याम्पस छैन भनेर सोध्नु। भनेको हाम्रोमा छैन इन्जिनियरिङ क्याम्पस भने। ए तपाईँहरूकोमा इन्जिनियरिङ क्याम्पस छैन रहेछ, हाम्रोमा पनि अग्लो भ्यू टावर हाम्रोमा छैन, त्यस्तै हो, कहीँ के हुन्छ कहीँ के हुन्छ भनेर मैले ठट्टा गरेँ। हाम्रो प्राथमिकता के हो भन्ने कुरो भन्नुपर्छ। भ्यू टावरै चाहियो काँकरभिट्टालाई भने सारा तिना सोचहरू अब छोडिदियो। भ्यू टावर अब यहाँ बन्छ, बन्ने हो भने यहाँनिर मिनी मार्केटको अग्लो एउटा बिल्डिङ यहाँ खडा हुन्छ र यही कुरा चाहिँ काँकरभिट्टा पुरा देखिने भ्यू टावर बन्छ। भन्दै गर्दा यस्तो जमिन जहाँ उपयोग होस्, बन्जर जमिनमा कहाँ लगेर, ए कुनामा लगेर, नेपालका प्रत्येक डाँडा आफैमा भ्यू देखिने ठाउँ छन्। दार्जिलिङ जस्तो डाँडा नेपालमा 3500 भन्दा बढी छन्, 3500 भन्दा बढी चाहिँ सुन्दर बन्न सकिने ठाउँहरू छन्। यो देश भगवानको अनुकम्पाले पाइएको छ, तर यो देश बनाउने काममा जे ढिलाइ भएको छ नि, बस अब त्यसमा ध्यान दिनुहोस्। अहिले हामीले निदो गरेका छौँ। निदो गर्दै गर्दाखेरि कुनै परियोजना सोच्ने, बनाउनु पर्ने परियोजना नबनाउने, नबनाउनु पर्ने कुरामा पैसा हालेर देशको पैसा फस्ने। पोखरामा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दा भैरवामा नबनेको भए हुन्थ्यो, भैरवामा अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने हो भने पोखरामा नबनाउँदा हुन्थ्यो। हाम्रो नेतालाई के पर्यो, काङ्ग्रेस एमाले माओवादी या जुनसुकै हुन्, भैरवामा पनि चुनाव लड्नु छ त्यहीँ चाहियो, पोखरामा पनि लड्नु छ त्यहीँ चाहियो। तर दुइटैको आकाशको दूरी 12 मिनट मात्रै थियो। एउटा गरिब राष्ट्रमा दुई दुई ठाउँमा चाहिएको थिएन। आज भैरवा पर्खिरहेछ कसरी गुल्जार हुन्छ अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर। आज त्यहाँ एयरपोर्ट नचलेर पैसा फसेर व्यापारीहरू, व्यवसायीहरू, क्यासिनो चलाउनेहरू कहिले गुल्जार हुन्छ भनेर सोचिरहेका छन्। त्यसलाई कसरी अन्तर्राष्ट्रिय रूपमा चाहिँ सम्बन्ध बनाएर चलाउने हामी सोचिरहेका छौँ। पोखराले त्यसरी नै पर्खिरहेको छ कसरी हाम्रो पोखराको एयरपोर्ट चल्ला भनेर। तर हामीले त्यो पोखरा र भैरवाको लगानी गरेको ठाउँमा एक ठाउँ मात्रै लगानी गरेर अर्को ठाउँको पैसाले पोखरा र भैरवा जोड्नका लागि पोखराबाट भुमैतिर 60-65 किलोमिटरको फास्ट ट्र्याक बनाएको भए त्योभन्दा कम खर्चमा बन्थ्यो, दुईटा ठुला सहरहरू जोडिन्थे। त्यो पैसा लगेर बुढी गण्डकीमा हालेको भए धेरै ठुलो लगानी देशको लागि चाहिँ एउटा अर्कै ऊर्जा, देशका लागि अर्कै एउटा होप क्रिएट गर्न सकिन्थ्यो। त्यसैले अहिले हामीले विदेशमा रहेका नेपालीको पैसा, विदेशमा रहेको नेपालीको मन र धन, सरकारसँग रहेको मन र धन र निजी क्षेत्रसँग पब्लिकसँग रहेको मन र धन सबैलाई गाँस्नलाई जिडिपिपी भन्ने कन्सेप्ट बनाएका छौँ। Government diaspora private sector partnership, यो गरेर जाँदै गर्दाखेरि बाहिर रहेका नेपालीको पनि लगानीलाई गाँस्न सकिन्छ। बाहिर रहेको विदेशमा रहेका नेपालीहरूको टाढा हुनु होला। मैले जहिले भन्ने गरेको छु, नेपाल एउटा होइन दुईटा छ। एउटा नेपाल मेचीदेखि महाकालीसम्म फैलिएको छ, जोसँग भूगोल पनि छ, भावना पनि छ। अर्को नेपाल मेचीदेखि महाकालीभन्दा बाहिर छ, जोसँग नेपालको भूगोल छैन तर नेपाली भावना प्रचुर छ। त्यो नेपाललाई फर्केर आऊ भनेर हामीले भनिराखेर सजिलै फर्किँदैन। हामीले आवेगमा आएर, उत्तेजनामा आएर ताली खानलाई, लोकप्रियता देखाउनलाई हामीले जित्यौँ भने 100 दिनभित्रमा अस्ट्रेलिया र अमेरिकाका भित्ताहरूमा पोस्टर टाँस्न आउँछु भन्दै गर्दा भोट आउला, उनीहरू फर्केर आउँदैनन्। काङ्ग्रेस त्यसरी सस्तो लोकप्रियताको कुरा गर्दैन। अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर ग्यामलाङ अँगालो मारेर बुद्ध जन्मेको माटो छोडेर नजाऊ भनेर कुनै युवकलाई भन्दैमा ऊ फर्केर जान गाउँतिर फर्किँदैन। उसलाई एउटा भिजनले बाँध्नु पर्यो। त्यो जिडिपिपीको कन्सेप्टले उसको मनलाई अलिकति, धनलाई अलिकति गाँस्न सकिन्छ। एकपटकको नेपाली सधैँको नेपाली भन्ने एनआरएनको जुन उद्घोष हो त्यसलाई काङ्ग्रेसले आफ्नो डकुमेन्टमा राखेको छ। सात समुद्र पारी गए पनि उसको नागरिकताको निरन्तरता कसरी गाँस्न सकिन्छ हामी सोच बनाउँदैछौँ। मतदानको अधिकार बाहिर रहे पनि अब प्राविधिक रूपमा बन्दोबस्त कसरी गर्ने र विदेशमा रहेका नेपालीले विदेशमै गएको बेला तपाईँ अहिले यतिखेर मानिलिउँ अस्ट्रेलिया अमेरिका जानुभएको थियो भने त्यहीँबाट पनि मत व्यक्त गर्ने कसरी भन्ने कुरा हामीले अब पद्धतिमा लिएर जाने गरी डकुमेन्टमा राखेका छौँ। यसो गर्दै गर्दा सँगैमा अर्को कुरा पनि छ। मैले यो बाटो छ नि एसियन हाइवे, यो विश्वप्रकाश शर्मालाई सांसद भएर आएको होइन। यो विश्वप्रकाश शर्मा आउनुभन्दा अगाडि नै पहिल्यैदेखि राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा सोचिएको परियोजना हो। तर जहिले मेरो दिमागमा के ध्यान थियो भने विक्रम पाण्डे यसको ठेकेदार साहब, निर्माण व्यवसायी जो हुनुहुन्छ, राप्रपाबाट सांसद हुनुहुन्थ्यो, संसदमा भेटिँदै गर्दा भन्थे, ए विक्रम दाई यो बाटो चाहिँ राति दिन लगाएर बनाउनु पर्यो है, यो देशैभरिको कुरो आफ्नो ठाउँमा छ, तर काँकरभिट्टादेखि चारालीको खण्ड मेरो पर्छ, यो 83मा सकिन्छ कि सकिँदैन भन्दा होइन सकिन्छ भन्नुहुन्थ्यो। भन्नुहुन्छ नि सबै ठेकेदारले सकिन्छ भन्छन्, भन्दैन। तर भोलि के छ भने यो बाटो ल्याउन मेरो केही योगदान छैन, तर 84को चुनावमा म फेरि चुनाव लडेँ अनि त्यो बाटो चाहिँ अलपत्र परिरहेछ भने मान्छेले कहाँ गयो विश्वप्रकाश भनेर मलाई कारवाही गर्छ, मैले दोष बिहोर्नुपर्छ।
त्यसकारण मेरो चाहिँ अनुरोध छ, राति पनि बनाऊ, यो बन्दैछ, धमाधम हुँदैछ। तर तपाईँहरूले कहिले देख्नु भएको छ? मेचीदेखि महाकाली, हिमाल, मधेस, तराई, पहाड, राति पनि जहिले पुल बनाउने, राति पनि जहिले बाटो बनाएको देख्नुहुन्छ? नेपाल के छ? सूर्य अस्त नेपाल मस्त। बेलायत राति पनि पुल बनाउँछ, नेपाल सुत्छ। अमेरिका राति पनि बाटो बनाउँछ, नेपाल सूर्य अस्त नेपाल मस्त। अलिकति खुकुरी रम खाएर होस् कि नखाइकन होस्, नेपाल चुपचापसँग निदाउँछ। तर अहिले हामीले निदो गरेका छौँ। अब नेपाल जाग्नेछ राति पनि। राति अस्पतालको स्लाइन चल्न मिल्ने, राति सुतेको बिरामीलाई उठाएर नर्सले बुवा तपाईँको औषधि खाने बेला भयो भनेर बिहानी पख या राति सुत्ने बेलामा खुवाउन मिल्ने, राति अस्पतालमा इमर्जेन्सी पर्यो भने इमर्जेन्सीमा आकस्मिक रूपमा डाक्टरले गएर तपाईँ म घाइते हुँदै गर्दा अपरेसनको थिएटरमा छिर्न मिल्ने, अनि राति बाटो बनाउन किन नमिल्ने नेपालमा, पुल बनाउन किन नमिल्ने नेपालमा? त्यसैले बदलिएको काङ्ग्रेस भन्दै गर्दा पहिलाकै सोच र शैली होइन। नेपाल अब राति पनि जाग्नेछ, 3 सिफ्टमा काम गर्नेछ। दिउँसो काम गर्दै गर्दा उज्यालो हुन्छ, राति काम गर्दै गर्दा अँध्यारो हुन्छ। त्यो उज्यालोको खर्च, राति उज्यालो बनाउने, राति जेनेरेटर चलाउने खर्च बढेर जान्छ। दिउँसो काम गर्ने श्रमिकले 9 बजेदेखि 5 बजेसम्म काम गर्ने श्रमिकले जति पाउँछ श्रमको मूल्य, त्योभन्दा बढी राति काम गर्नेले डेढी पाउनुपर्छ, खर्च बढेर जान्छ। राति बाटो र पुल बनाउँदा खर्च बढ्छ सोझो हिसाबले सोच्दा, तर अलि लामो हिसाबले सोच्यो भने खर्च घट्छ। 3 वर्षमा बनिसक्ने पुल 1 वर्षमा बन्दा 2 वर्षपछिको रड र सिमेन्टको भाउ, श्रमिकको ज्याला, त्यही डिजेल र पेट्रोलको भाउ 3 वर्षपछि 2.5 वर्षपछिको भन्दा अहिलेको 1 वर्षको सस्तो पर्न सक्छ। त्यसो भयो भने 3 वर्षमा बन्ने पुल 1 वर्षमा बन्न सक्छ। आज हामीले यो कन्सेप्ट सोचेर राति पनि काम गर्ने खालको बनायौँ भने नेपाललाई समुन्नतिमा लिएर जान सक्छौँ। यहाँ को हुनुहुन्छ? अबको 50 वर्षपछि बाँच्छौँ भने, 50 वर्षपछि हामी बाँच्छौँ धेरैले भन्न सक्दैन। साना बालबालिका कोही हुनुहुन्छ भने बाँच्नु होला। नभए हामीसँग सोच्दै गर्दा, हाम्रो उमेरकाले सोच्दै गर्दाखेरि यो जति पनि छौँ हामीले सोच्ने भनेको अब 20 वर्षपछि 30 वर्षपछिको देश समुन्नत बन्ने भन्ने होइन। देश अबको पुस्तालाई सुम्पिँदै गर्दा अबको 10 वर्षमा एउटा समुन्नतिको उचाइमा सुम्पिने हो। मैले यो किन भनिरहेको छु? किन यो सारा समस्यालाई समाधान गरेर 10 वर्षमै जबरजस्त ढङ्गले एउटा समुन्नतिको क्रान्तिमा लिएर जानुपर्छ म किन भन्दैछु भन्दा, आज जेनजीले गरेको विद्रोह जस्तै 10 वर्षपछि अल्फाले विद्रोह नगरोस् भनेर। आज अल्फाको पुस्ता 12 वर्ष मुनिको छ। आजको 8 वर्षको बालक 10 वर्षपछि 18 वर्षको हुन्छ र +2 पढाइ सक्न लागेको हुन्छ। आजको 12 वर्षको बालक 22 वर्षको हुन्छ। त्यो बेलामा उसले यो 10 वर्षको बिचमा राम्रो भएको देखेन भने उसले जेनजीले गरे जस्तो विद्रोह अर्को विद्रोह गर्छ। के हामी तयार छौँ? 74-75 जना आमाहरूको काख जलेको 10 वर्षपछि सुन्न हामी तयार छैनौँ। के हामी नयाँ सिंहदरबार बनाउने भनेको 10 वर्षपछि अरू कसैले जलाओस् भन्नलाई बनाउने हो? होइन। हामीले अबको 10 वर्षमा देशलाई एउटा उचाइमा पुर्याएर नयाँ होप क्रिएट गरेर समुन्नतिको एउटा लक्ष्य हासिल गरेर संसारका अरू कैयौँ देश सँगसँगै हामी पनि एउटा समुन्नतिको उचाइमा उक्लिनु छ। यो गर्नलाई कसले सक्छ? यो गर्नलाई एउटा नेता आएर फलानु आयो भने देश बनाउँछ भनेर बोलिदिन्छ। बिल्कुल गलत, बिल्कुल गलत। कोही एउटा नेता आएर देश बन्दैन, एउटा खेलाडी मैदानमा उत्रिएर फुटबल जितिँदैन। वर्ल्ड कप आउँदैछ, नेमार एक्लै उत्रिनु त ब्राजिलबाट, मेसी एक्लै उत्रिनु त अर्जेन्टिनाबाट, खेल हुन्छ, जितिन्छ? हुन्न। टिम चाहिन्छ, पर्फेक्ट टिम चाहिन्छ। त्यसैले कसैले आएर चाहिँ फलानु भनेर ठाउँ ठाउँमा हात हल्लाएर अब फलानु आयो भने चमत्कार हुन्छ, लागेका छन्, कति बेला लागेको छ, फलानु आयो भने भइहाल्छ, त्यो होइन। त्यसैले हामीले चाहिँ गगन थापालाई अगाडि सार्दै गर्दा केवल गगन थापाले गर्छन्, गर्न सक्नुहुनेछ, उहाँले नै बनाउनुहुन्छ भन्ने होइन। गगन थापालाई अगाडि सार्दै गर्दा पर्फेक्ट ब्रेन प्रयोग गरिरहेका छौँ हामी, विज्ञहरू राखेर सोचिरहेका छौँ हामी। देशको समस्या कहाँ कहाँ हो, के के हो, सिटामोल दिनुपर्ने कहाँ हो, एमआरआई गरेर अपरेसनमा लिएर जानुपर्ने कहाँ हो भन्ने एक एक कुरा गरिरहेका छौँ हामी। आज प्रत्यक्षमा पनि नलडिकन देशभरि घुमिराखेर, देशभरि बुझिराखेर, सबै टिमको संयोजन गरेर, चुनाव परिचालनको केन्द्रको संयोजक भएर, समानुपातिकबाट पनि नबसिराखेर म किन सम्पूर्ण रूपले समर्पित छु। मेरो आफ्नै घर जलेको होइन, काठमाडौँमा बसेकोलाई मेरो डेरा जलेको होइन, मैले कामै नगरेको कारण जलेको हो, म आउँदै नआएको के क्षेत्र नआएको कारण जलेको हो। मेरो डेरा, मेरो घर, मेरो तपाईँको सचिवालय सारा जल्दै गर्दाखेरि मैले भोगेको पीडा सानो कुरो, तर देश जल्दै गर्दाखेरि सबले सबका सब पीडा भोग्नु भएको छ। कसैले भोलि पीडा भोग्नुहुन्न। त्यसको लागि यो 10 वर्षमा हामीले गरेरै देखाउनु छ। त्यसको लागि हामी विज्ञ गाँसेर, योग्य गाँसेर, ऊर्जा भएका साथीहरू गाँसेर अब काम गरेर जाँदैछौँ।
त्यसैले केशव पाण्डेलाई निर्वाचित गराएर जाँदै गर्दा केशव पाण्डेसँग भएको व्यावसायिक ब्रेन पनि अबको दिनको नेतृत्वमा देशको संसदमा र देशको सरकारमा तपाईँ हामीले प्रयोग गर्न जान सक्छौँ। त्यसैले यो भन्दै गर्दाखेरि तपाईँले यति बुझिदिनु होला, प्रधानमन्त्रीकै उम्मेदवारको रूपमा काङ्ग्रेसको सभापति नै बनाउने कुरामा विश्वप्रकाश भिडेर उभियो भने केशव पाण्डेलाई माथि लगेर बलियोसँग नेतृत्व बनाएर यो क्षेत्रको विकास गर्ने कुरामा तपाईँको साथमा उभिनमा केशव पाण्डे मात्रै होइन, केशव पाण्डे सँगसँगै विश्वप्रकाश यहाँ उभिएको हुन्छ। तपाईँले समानुपातिकमा मत दिँदा गोमा भट्टराई, राधा कार्की उहाँहरू चाहिँ यहाँबाट बलियो भएर जाँदै गर्दाखेरि देशले चाहिँ देश बदल्ने सपना बोकेको एउटा व्यक्तित्वलाई प्रधानमन्त्री बनाएर जान्छ। त्यसैले त्यो प्रधानमन्त्री भएर गगन थापा जाँदै गर्दा यसको अर्थ के हो? के हामीलाई एमाले चाहिँदैन? के हामीलाई राप्रपा चाहिँदैन? के माओवादी चाहिँदैन? रासोपा चाहिँदैन? काङ्ग्रेसले मात्रै सबै गर्छ? गलत। कसैले भन्छ हाम्रो दलले मात्रै गर्छ भन्छ भने झुट बोल्दै रहनु भएको छ। कसैले पनि एउटा दलले मात्रै बन्दैन, दलहरू गाँसेर मात्रै होइन, दिलहरू गाँसेर देश बन्ने हो। त्यो गर्दै गर्दाखेरि क्याप्टेनका रूपमा गगन थापा हुँदा, काङ्ग्रेस हुँदा प्रतिपक्षलाई पनि उसरी गाँस्ने हो, अर्को दललाई पनि गाँस्ने हो। 7वटा प्रदेशका मुख्यमन्त्रीहरूलाई 7 प्रदेश सरकारलाई सशक्तिकरण गरेर प्रहरीको सन्दर्भमा, निजामतीको सन्दर्भमा, अधिकारको सन्दर्भमा, बजेटको सन्दर्भमा अधिकारहरू उनलाई दिएर 753वटा पालिकालाई, पालिकाको प्रमुखहरूलाई बलियो बनाएर वडाध्यक्षहरू यहाँ ललित तामाङ हुनुहुन्छ त ललित तामाङजी मार्फत गर्न सकिने कुरा गरेर अनि केन्द्रमा प्रधानमन्त्रीदेखि लिएर वार्डमा वडाध्यक्ष र वडा सदस्यसम्म भएपछि एउटा टिम बन्छ। सिङ्गो टिम भनेको यो हो। फुटबलको मैदानमा उत्रिए जस्तो गरेर टिम भनेको यो हो। त्यो उत्रिँदै गर्दा प्रतिपक्षको रूपमा अर्को दलहरूलाई पनि विश्वासमा लिएर हामी नेपाली सम्पूर्ण एक भएर नेपाललाई बनाउने हो। नेपाल बन्ने भनेको दलले होइन, नेपाल बन्ने भनेको सबैको बलले हो। दल विशेष त छँदैछन्, तर सबै दलको तागतलाई गाँसेर बल बनाएर जाने हो। त्यसैले आज म आग्रह गर्न चाहन्छु, यो 2.5 वर्षको बिचमा मैले सक्ने प्रयासहरू गरेँ होला, कमी कमजोरी भयो होला, कमजोरीको कुराको दोष लिउँला। मलाई तपाईँले दिनुभएको समय 5 वर्ष थियो, त्यो पुरा समय मैले काम गर्न पाइनँ होला, तर मैले बिना कुनै लोभ नगरी समानुपातिको सूचीमा बस्न चाहेको 1 नम्बरमा बस्थेँ होला, म सांसद सजिलै बन्थेँ होला। अहिले गगन थापा प्रधानमन्त्री हुँदै गर्दा उप प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री के बन्नु पर्थ्यो, म बन्थेँ होला। तर मैले सोचेँ, हामीले सोच्यौँ कि हाम्रो अगाडि गएको टिमले ठिक गर्यो कि बेठिक गर्यो भन्ने हेर्नका लागि पनि एउटा टिम चाहिन्छ। त्यो टिमको कोअर्डिनेसन गर्ने जिम्मा विश्वप्रकाश शर्माको छ। अब विश्वप्रकाश महिनामा एकपटक अनिवार्य झापा आएँ, म आफ्नो क्षेत्र आएँ। मैले भने बाटोघाटो विकास निर्माण मुद्दा मामिलामा विश्वप्रकाश महिनामा एकपटक झापा एकमा भेटिएन भने नजिकको प्रहरी चौकीमा उजुरी गरिदिनु भनेर भने मैले। तर म आएँ। अब केशव पाण्डे आउनुहुन्छ कि आउनुहुन्न, उहाँले आफूले ध्यान दिएर उहाँ आफू आउने कुरामा त्यसै लाग्नुहुन्छ। कुनै बेलामा छुट्टो भने होइन हौ भाइ, के कारण छुट्टो भनेर घचघच्याउने कुरामा म रहन्छु। केशवजीले यहाँको मुद्दा उठाउन मैले भन्दा पर्फेक्ट ढङ्गले उठाउन सक्नुहुन्छ। उठाउन कमजोरी भयो भने भाइ म त संसदमा छुइनँ, तर संसदमा यो कुरा उठाउन किन छुट्यो भनेर प्रश्न गर्ने बेला म हुन्छु। हाम्रा मन्त्रीजीहरूले काम गर्दा ठिक ढङ्गले गर्नु भएन, पारदर्शी ढङ्गले गर्नु भएन, नागरिकका कुरालाई आवश्यकताभन्दा बढी लोकप्रिय बन्ने कुरामा जानुभयो, व्यवहारिक बन्ने कुरामा जानु भएन, प्रधानमन्त्रीले त्यो गर्नु भएन भने हाम्रो टिमले पर्फेक्ट ढङ्गले हेर्ने कुरा पनि गर्छ। यसरी पार्टीको कुरामा कसैले ध्यान दिने, कसैले सरकार, कसैले संसद ध्यान दिने काम गरेर जाँदै गरेको नेपाली काङ्ग्रेसलाई भरोसा गरिदिनको लागि म यहाँ वरिपरि रहनुभएका, हाम्रो आवाज सुनिरहनुभएका समस्त आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्दछु, कङ्ग्रेसले विजयी भएर जाँदा केवल कङ्ग्रेस जित्ने छैन, कङ्ग्रेस विजयी भएर जाँदा देशको अहिलेको विषम परिस्थितिबाट निकास दिने, एउटा सन्तुलन गर्ने, समन्वय गर्ने शक्ति विजयी हुनेछ। यो कुरामा तपाईँहरू सबै लाग्दिनु हुनेछ, म विनम्र अपिल गर्न चाहन्छु। र व्यवसायी साथीहरूलाई दोकानमा दारीवाला भाइदेखि लिएर अरू जाँदा जतिलाई असर परेको छ, तपाईँहरूलाई परेको असरमा म क्षमा चाहन्छु। यदि यसबिचमा 5 वर्षमा काम गर्दा मबाट कमजोरी भयो, कुनै बेला फोन उठेन, पूर्णदाई कता उफ्रिँदै हुनुहुन्थ्यो, अहिले कता हात उठाउनुहोस्, हो उफ्रिँदै हुनुहुन्थ्यो, अर्को को गुनासो होला, स्वाभाविक छ। यो काङ्ग्रेसमा फेरि कोही बेला कस्तो के भइदिन्छ भने कुन कुन बेला भएका असन्तुष्टि जति यही बेला सम्झिनुहुन्छ, यो सम्झिने बेला होइन, यो बेला काङ्ग्रेस जुट्ने बेला हो। काङ्ग्रेसका साथीहरू जुट्नु भएको छ, समाजको सबैको समर्थन प्राप्त हुन्छ। अघिल्लोचोटि विश्वप्रकाश शर्माले जित्दै गर्दा त्यो केवल विश्वप्रकाश शर्माको थिएन, सिङ्गो काङ्ग्रेसको जित थियो। यहाँनिर भिन्न भिन्न आस्थामा रहेर पनि सबैले माया स्नेह सबै राजनीतिक दलहरूले गर्नुभएको थियो, सबैको जित थियो। सक्ने कामको प्रयास मैले गरेको छु, बाँकी काम गर्ने प्रयास क्षेत्रको सन्दर्भमा बागडोर केशव पाण्डेजीको काँधमा मैले सुम्पिएको छु, हामीले सुम्पिएका छौँ। सिङ्गो काङ्ग्रेसले भरोसा गरेको केशव पाण्डेलाई तपाईँले विजय गरेर पठाउँदा केशवजीले हुन नसक्ने कुरा भन्नुहुन्न, कुनै हुन नसक्ने कुरा बोल्नुहुन्न, बोल्नुहुने छैन। विपक्षीलाई गाली गर्न जरुरी छैन, गाली गर्नुहुने छैन। तर केशवजीले गाउँमा ठाउँमा आएर तपाईँहरूको बिचमा जे जे जस्ता वचन राख्नुहुन्छ पुरा गर्न सकिने वचन राख्नुहुनेछ र उहाँले राखेको वचनको पछिल्तिर विश्वप्रकाश शर्मा पनि उत्तिकै दृढताका साथ त्यो वचन पुरा गर्न उपस्थित रहनेछ। गगन थापाको उत्तिकै रूपमा सहभागिता रहनेछ। यति नै आग्रह गरिराखेर एकपटक सबैलाई हात उठाएर जय नेपाल भन्न अनुरोध। जय नेपाल। दारीवाला भाइको चेक गर्दैछु।